प्रदेश प्रदेशलाई आत्मसम्मान बोध गराउने सञ्चार सेतु, सात प्रदेश सात खबर। नागरिकको नजिकको सरकार, प्रदेश सरकारलाई जवाबदेही, प्रतिबद्ध र इमान्दार बनाउने हाम्रो अभियान सात प्रदेश सात खबर। हामी विकासको सम्भावना र स्वरूप खोज्छौँ, अस्थिर र बदनाम होइन। विकासको सम्भावना खोज्ने कार्यक्रम सात प्रदेश सात खबर। हामी समस्याको ऐना मात्रै होइन, समाधानको आकृति पनि बन्नेछौँ। समृद्ध प्रदेश, समृद्ध देश। हामी सातै प्रदेशलाई समान अवसर र समान सम्मान गर्नेछौँ। सात प्रदेश सात खबर सुरु गरौँ सातै प्रदेशका मुख्य खबरबाट। अत्यधिक रासायनिक मल प्रयोगका कारण कोशी प्रदेशको अधिकांश माटोको उर्वरा शक्ति ह्रास, चक्रिय बाली प्रणाली अपनाउन विज्ञको सुझाव। चुनाव हारेको 4 महिना नबित्दै बारामा कुशवाहा, खरेल र यादवको राजनीति परीक्षा, सत्ता गठबन्धनबाट दुई उम्मेद्वार हुँदा एमाले एक्लै मैदानमा। भूकम्पपछि नयाँ पुस्ताले गाउँ छाडेर हिँडेसँगै दोलखाको ठुलोवन शेर्पा गाउँ रित्तै, सहर बसाई तथा विदेश पलायनले गाउँ सुनसान। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुमा 3 हेभीवेट नेताबीच प्रतिस्पर्धा, कंग्रेसका भट्टराई, एमालेका खनाल र रासोपाका वाग्लेको अग्नि परीक्षा। दाङमा माटोका भाडाले बजार पाउँदै, माटोको भाडाले बजार पाउन थालेसँगै कुमाल समुदाय पुनः पेसामा फर्कदै। सल्यानका किसान मुलाको बिउ उत्पादनमा आकर्षित, छोटो समयमा राम्रो आम्दानी हुने भएपछि किसान अन्य बाली छोड्दै। र निर्माण कम्पनीको लापरवाहीका कारण सेरा आटीचोर सडक खण्डको कालो पत्रे गर्ने काम अलपत्र, स्थानीयलाई यात्रा गर्न समस्या। लागौं कोशी प्रदेशमा। कृषिजन्य उत्पादनका लागि अग्रणी स्थानमा रहँदै आएको कोशी प्रदेशमा पछिल्लो समय माटोको उर्वरा शक्तिमा कमी आएको छ। 14 जिल्ला समेटिएर हिमाली, पहाडी र तराई क्षेत्र गरी मिश्रित भू बनोट र हावापानी रहेको कोशी प्रदेशमा पछिल्लो समय उत्पादन प्रभावित भएको हो। बढी उत्पादन लिने उद्देश्यले रासायनिक मलको अत्याधिक प्रयोग र प्राङ्गारिक मलको प्रयोग न्यून हुनाले माटोको उर्वरा शक्ति दिन प्रतिदिन घट्दै गएको छ।
कोशी प्रदेशका विभिन्न जिल्लामा गरिएको अध्ययनका क्रममा करिब 70% खेतीयोग्य जमिनमा अम्लीयपन अर्थात् एसिडको मात्रा बढेको पाइएको छ। पहिलेको भन्दा बढी मल बढाएर हाल्दा पनि उत्पादनमा कमी आएको भन्दै किसानहरू चिन्तित छन्।
पहिने उपजा होइत रहै, अखनी उपजा नहि होइ छै। आब केना की माटीमे खराबी छै, की छै, केना छै। पहिने तऽ बहुत बढ़िआँ होइत रहै, अखनी नहि होइ छै। सब घाटा लागि गेलै, 2 सालसँ घाटे घाटा छै। आ लॉकडाउन लागलै तऽ ओहि बेर 2 बीघाके टमाटर हमरा लॉकडाउनेमे खतम भए गेलै, कुछो नहि भेलै। हम तऽ किसान मरलियै, कोनो ओहिमे फायदे नहि भेलै, एको टकाके उपतनिए नहि भेलै।
अधिक मात्रामा उत्पादन बढाउने लोभमा किसानले खेतबारीमा रासायनिक मल र विषादी आवश्यकताभन्दा बढी प्रयोग गर्दा माटोको उर्वरा शक्ति दिन प्रतिदिन घट्दै गएको छ। रासायनिक मलले माटोको उर्वरा शक्ति कायम राख्ने मित्रजीव र सूक्ष्म किरा मर्छन्। यसले गर्दा पनि खेती प्रभावित बनिरहेको छ। तराईका अधिकांश ठाउँमा पराल, भुस, गहुँको बोटलाई खेतबारीमा जलाउने गर्दा पनि माटोको उर्वरा शक्ति नष्ट भइरहेको छ। उत्पादन बढाउन रासायनिक मल हाल्नुको विकल्प नै छैन किसानसँग।
मेन समस्या चाहिँ अहिले मलहरू पाइरहेको छैन अनि उत्पादनमा पनि धेरै कमी आएको छ। मल नपायो भने उत्पादनै हुँदैन। हामीले रासायनिक अब नउब्जाउँ भनेर मेयर साहेबले भन्नुभएको छ, तर अहिले हामीले व्यावसायिक रूपमा गऱ्यौँ भने रासायनिक मल हालेन भने हुँदै हुँदैन। थोरै गर्ने हो भने त रासायनिक मल हाल्नु पर्दैन, तर धेरै त्यो खेती गर्नुभयो भने त्योमा त मल हाल्नु नै पर्छ जसरी भए पनि।
उर्वरा शक्ति बढाउन आवश्यकताभन्दा बढी रासायनिक मल प्रयोग नगर्न र कृषि चुनको प्रयोग बढाउन विज्ञले सुझाव दिएका छन्। किसानले बाली रूपान्तरण गर्न नसक्नुले पनि उर्वरा शक्तिमा ह्रास आइरहेको विज्ञ बताउँछन्।
माटोको अम्लेपन चाहिँ बढ्या बढै छ र किसानहरूले उही जग्गाबाट चाहिँ दिन प्रतिदिन चाहिँ एकपछि अर्को बाली, अर्को पछि अर्को बाली लिइराखेको हुँदाखेरि झन् चाहिँ माटो अम्लीय भइराखेको छ। अब कृषि चुनाव प्रयोग गरेर माटो सुधार गरेर खेतीपाती गरेको भए त उत्पादन बढ्थ्यो। त्यो नभएर कृषि चुना कम चाहिँ प्राप्त हुन्छ किसानहरूलाई, जसले गर्दाखेरि माटोको अवस्था जस्ताको त्यस्तै रहन जान्छ।
झापा, मोरङ र सुनसरी लगायतका जिल्लामा तरकारी र फलफुल पनि राम्ररी नसप्रने, किरा लाग्ने जस्ता समस्या बढिरहेको छ। उत्पादन बढाउनका लागि माटोको अम्लीयपन घटाउन घरेलु विधिमा आधारित प्राङ्गारिक मलको प्रयोग बढाउनु पर्ने सुझाव विज्ञको छ।
हामीले माटो जाँच शिविर त सञ्चालन गर्छौँ हैन। जाँच गरिसकेपछि किसानले चुन माटो अम्लीय भएपछि चुना हाल्नुपर्छ, कम्पोस्ट मल बढाउनुपर्छ, सन्तुलित मात्रामा चाहिँ मल खाद खेतमा प्रयोग गर्नुपर्छ। यो खासै चाहिँ त्यो देखिएको छैन। कृषि चुन अब किसानहरूलाई सोद्धाखेरि कृषि चुन पाउँदैन। अब पाए पनि खेतमा चाहिँ जस्तो एक कट्ठा खेतमा चाहिँ 60-70 केजी चाहियो भने अब 30 केजी, 15 केजी, 20 केजीको हिसाबले हाल्छ, जसले गर्दाखेरि खासै चाहिँ सुधार हुँदैन माटो। जति आवश्यकता जति छ कृषि चुनको त्यति चाहिँ किसानले पाएको छैन।
त्यसो त देशैभर माटोको उर्वरा शक्ति पनि ह्रास भइरहेको तथ्याङ्क छ। अलि बढी परिणाममा अम्लीयपन भएको माटोमा आलु, चिया, अलैँची र अम्लिसो जस्ता खेती हुन सक्ने भए पनि अन्न, तरकारी र फलफुल खेतीमा भने यसको नकारात्मक असर पर्ने जनाइएको छ। माटोमा अम्लीयपन बढ्दै जानु र बाली बिरुवालाई नभई नहुने नाइट्रोजन, फस्फोरस नामक तत्त्वको मात्रा घट्दै गएकाले उर्वरा शक्तिमा पनि वर्षेनी कमी आइरहेको छ। माटोको उर्वरा शक्तिमा निरन्तर क्षयीकरण हुँदा कृषि प्रणालीमा गम्भीर सङ्कट आउने जनाइएको छ। यो समस्यालाई कम गर्न किसानमा रासायनिक मलको बढी प्रयोगले हुने बेफाइदा बुझाएर कृषि चुन सहज रूपमा उपलब्ध गराउनु पर्ने देखिएको छ। यसैगरी बढीभन्दा बढी प्राङ्गारिक मलको प्रयोग गर्न किसानलाई प्रोत्साहित गर्नुपर्ने आवश्यकता देखिन्छ। विराटनगरबाट माधव घिमिरे र विनय राजवंशीको रिपोर्ट।
कोशी प्रदेशको खबरपछि अब मधेस प्रदेशको खबर। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा बारा निर्वाचन क्षेत्र नम्बर 2 मा मुख्य प्रतिस्पर्धा जसपा, जनमत, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारबीच हुने भएको छ। मनोनयन दर्ता गराएका एमालेका उम्मेद्वार बाहेक अन्य 3 जना उम्मेद्वार गत मङ्सिर 4 मा सम्पन्न भएको निर्वाचनमा पराजित भएका हुन्।
आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि बारा निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका पुरुषोत्तम पौडेल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल, जनमत पार्टीका शिवचन्द्र कुशवाहाले मनोनयन दर्ता गराएका छन्। यी चार मध्ये यादव, खरेल र कुशवाहा गत मंसिर 4 मा पराजित भएका थिए। पराजित यी तिनैजनासँग प्रतिस्पर्धा गर्न एमाले पार्टीका पोलिटब्युरो सदस्य तथा पूर्व मन्त्री पौडेललाई मैदानमा उतारेको हो। यिनै चार उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा वैशाख 10 मा हुनेछ। जसपाबाट उम्मेद्वार बनेका अध्यक्ष यादव मंसिर 4 मा सम्पन्न निर्वाचनमा सप्तरी 2 बाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग दोब्बरभन्दा बढी मतले हारेका थिए। राउतले 35,042 मत ल्याउँदा यादवले 16,979 मत मात्रै ल्याएका थिए। अध्यक्ष यादव यस क्षेत्रबाट जितेका रामसाय यादवलाई उपराष्ट्रपति बनाएर आफू फेरि चुनाव लडेर जित्दै संसद छिर्ने प्रयासमा बारा आइपुगेका हुन्। अर्का उम्मेद्वार जनमत पार्टीका शिवचन्द्र कुशवाहा अध्यक्ष यादव यस क्षेत्रबाट जितेका रामसाय यादवलाई उपराष्ट्रपति बनाएर आफू फेरि चुनाव लडेर जित्दै संसदमा छिर्ने प्रयासमा बारा आइपुगेका हुन्। अर्का उम्मेद्वार जनमत पार्टीका शिवचन्द्र कुशवाहा पनि मंसिर 4 मा उपराष्ट्रपति यादवसँग झिनो मतान्तरले पराजित भएका थिए। मंसिर 4 मा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका कुशवाहाले यसपालि माओवादीले गठबन्धनबाट जसपाका अध्यक्ष यादवलाई सघाउने निर्णय गरेपछि पार्टी छाडेर जनमत पार्टीमा प्रवेश गरी चुनाव लड्न लागेका हुन्। यस्तै रासोपाले उम्मेद्वार बनाएका खरेल पनि मंसिर 4 मा हारेका उम्मेद्वार हुन्। काठमाडौँ 1 मा आफ्नै नेतृत्वको पार्टी नेपाल सुशासन पार्टीबाट प्रतिस्पर्धा गरेका उनी नेपाली कांग्रेसका प्रकाशमान सिंहसँग पराजित भएका हुन्। यो क्षेत्रमा यी तीनजनालाई टक्कर दिनका लागि एमाले पौडेललाई उम्मेद्वार बनाएको छ। पौडेल 2051 सालमा संसद भएका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभा चुनावमा पनि उनी 12-6 बाट विजयी भएका थिए। यसैगरी उनी 2070 सालमा युवा तथा खेलकुद मन्त्री समेत बनेका थिए। मंसिर 4 मा टिकट नपाएका पौडेल आगामी उपनिर्वाचनमा एमाले मौका दिएको छ। गत मंसिर 4 मा टिकट नपाएका पौडेललाई आगामी उपनिर्वाचनमा एमाले मौका दिएको छ।
अब लागौं बागमती प्रदेशतर्फ। भूकम्पपछि नयाँ पुस्ताले गाउँ छाडेर हिँडेसँगै दोलखाको ठुलोवन शेर्पा गाउँ रित्तै भएको छ। नयाँ पुस्ताले पुरानो थात थलो छाडेर सहर पस्दा गाउँ सुनसान बन्दै गएको छ भने भएका अधिकांश घरमा पनि तालचा लाग्न थालेको छ। दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 4 रहेको ठुलोवन गाउँपालिकाकै लेकमा पर्ने गाउँ हो। यहाँका स्थानीयको मुख्य पेसा नै कृषि तथा आलु खेती हो। भूकम्प अघि गाउँमा सडक, खानेपानी, बिजुली, विद्यालय लगायतको समस्या थियो, तर अहिले गाउँमा स्थानीय सरकार छिरेसँगै घरको आँगनमै सडक पुगेको छ। खानेपानी, विद्युत तथा विकासका संरचना धमाधम निर्माण भइरहेका छन्, तर गाउँ सुनसान छ। 2072 सालको भूकम्प जानु अघि गाउँमा 19 घर परिवार बसोबास गर्दै आएका थिए, तर भूकम्पपछि सो गाउँमा जम्मा 9 जनाले मात्रै बसोबास गर्दै आएका छन्। भूकम्पपछि धेरैले पुर्ख्यौली थलो छाडेर सहर तथा विदेश बस्दा सिङ्गो गाउँ सुनसान बनेको छ। केही वर्ष अघि ठुलोवन गाउँमा 100को हाराहारी मान्छे हुन्थे, तर हाल त्यो संख्या दर्जनभन्दा पनि कम छ। भूकम्पपछि बनेका 4वटा घर अहिले रित्तै छन्। गाउँमा हाल विकासको भन्दा पनि बसोबास गर्ने छिमेकीको आवश्यकता रहेको छ।
टोटल त 19 घर।
हजुर, 19 घर धुरीमा अहिले जम्मा 4 घर मात्रै बस्नुहुन्छ।
हजुर, 4 घर मात्रै बस्छौँ। भूकम्प आएर सबै काठमाडौँतिर कहाँ कहाँ बाहिरतिर गयो।
गाउँभन्दा केही तल करिब 200 रोपनी आलुबारी छ। संख्यामा थोरै बसोबास गरे पनि गाउँ वरपर लगाइएको आलु खेतीले गाउँ नै हरियाली देखिन्छ। सिजनमा यहाँ एकजना किसानले 2 देखि 4 लाखसम्मको आलु उत्पादन गर्दै आएका छन्। आफ्नो ठाउँमा कृषिको प्रचुर सम्भावना रहेको गाउँमा बसोबास गर्ने मान्छे नहुनु पक्कै पनि राम्रो होइन। यस्तो अवस्थामा स्थानीय सरकारले विभिन्न अवसरहरू प्रदान गरी पलायन भएका स्थानीयलाई गाउँ फर्काउनको लागि पहल गर्नुपर्ने आवश्यकता रहेको छ। दोलखाबाट सुभाष बस्नेतको रिपोर्ट। अब गण्डकी प्रदेशतर्फ। आगामी वैशाख 10 गते हुने चितवन 2, बारा 2 र तनहु 1 मा उपनिर्वाचनका लागि मंगलबार मनोनयन दर्ता भइसकेको छ। यी तीन क्षेत्रका उम्मेद्वारहरू अहिले चुनावी मैदानमा आफ्नो पक्षमा जित हासिल गर्नका लागि उत्रिएका छन्। तनहु 1 मा नेपाली कंग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल या स्वतन्त्रका डाक्टर स्वर्णिम वाग्ले, यी तीनमध्ये कसले मार्ला बाजी सबैको चासोको विषय बनेको छ।
आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका नेता गोविन्द भट्टराई, नेकपा एमालेबाट पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले मंगलबार मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका शोभा गुरुङ, नागरिक उन्मुक्ति पार्टीबाट भीमबहादुर सुनार लगायतले पनि उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसका रामचन्द्र पौडेल विजयी भएको उक्त क्षेत्रमा मुख्य प्रतिस्पर्धा भने कांग्रेसका भट्टराई, एमालेका खनाल र रासोपाका वाग्ले बीच हुने देखिएको छ। यस क्षेत्रमा तिनैजना नयाँ अनुहार हुन्। तनहुँमा रहेर लामो समय राजनीति गरिरहेका नेता भट्टराई पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा भाग लिँदैछन्। रासोपाका उम्मेद्वार वाग्ले र एमालेका उम्मेद्वार खनाल पाहुना उम्मेद्वार भएकाले आफ्नो दलले सहजै जित निकाल्ने कांग्रेसको दावी छ।
पाहुना त आउँछन् जान्छन्, राम्रो खाना खान पाए तपाईँको घरमा खालान्, अलि राम्रो खाना अझै मिठो खाना पाए भने अर्कोको घरमा बास बस्लान्। म त्यस्तो पाहुना कार्यकर्ता र उम्मेद्वार होइन, तपाईँहरूको बिचबाट हुर्किएको उम्मेद्वार हुँ। त्यसैले गर्दा म विश्वस्त छु, मेरो जित सुनिश्चित छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
कांग्रेसबाट टिकट नपाएपछि यही चैत्र 16 गते रासोपा प्रवेश गरेर उम्मेद्वार बनेका वाग्ले पहिलो पटक चुनावमा होमिँदैछन्। वाग्ले समर्थन नेताहरू भने कांग्रेसकै भोट काटेर जित निकाल्ने दावी गर्छन्। परिवर्तनप्रति जनताको लगाव भएकाले यसपटक वाग्लेले बहुमतका साथ जित हासिल गर्ने रासोपाको दावी छ।
तनहुँले गर्व गर्न सक्ने सांसद म बन्छु र यहाँ तनहुँवासीले नेपालको संसदमा मैले उठाएका आवाजहरू, मुद्दाहरू, जटिल समस्याहरूलाई समाधान दिनका लागि गरेका पहलहरू देखेर वाह, हाम्रो सांसद त यस्तो हो, त्यो हाम्रो सांसद हो, त्यो वाग्ले हाम्रो सांसद हो, घन्टी चिन्हबाट जितेर गएको त्यो वाग्ले हाम्रो सांसद हो भनेर गर्व गर्न लायकको म बनाउँछु।
यस्तै दावी एमालेका उम्मेद्वारको पनि छ।
गत मङ्सिर 4 को चुनावमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा रासोपाका शिशिर खनालसँग पराजित खनाललाई एमाले नेतृत्वले हेभीवेट उम्मेद्वार भन्दै उठाएको छ। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा यस क्षेत्रमा नेपाली कांग्रेसका पौडेल 5380 मतान्तरले निर्वाचित भएका थिए। पौडेलले 25,361 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका एकबहादुर राणाले 19,981 मत पाएका थिए। हालै मात्र कारवाही फुकुवा भएका गोविन्दराज जोशीले स्वतन्त्र उम्मेदवारी दिँदा 6,886 मतसहित तेस्रो भए। रासोपाका विकास सिग्देलले 6,044 र राप्रपाका विनोद कुमार घरतीले 2,484 मत पाएका थिए। उपनिर्वाचनलाई मध्यनजर गर्दै चैत्र 19 गते बसेको कांग्रेस केन्द्रीय कार्यसम्पादन समितिको बैठकले उनको कारवाही फुकुवा गरेको थियो। यद्यपि उनले उक्त कारवाही फुकुवा आफूलाई स्वीकार्य नभएको बताएका छन्। तनहुँ 1मा गत मङ्सिरको निर्वाचनमा समानुपातिकतर्फ कांग्रेसले सर्वाधिक 20,158 मत पाएको थियो। त्यस्तै एमाले 16,683 र रासोपाले 12,773 मत पाएको थियो। नेपाली कांग्रेसबाट विजयी पौडेल राष्ट्रपति भएसँगै उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। बागमती टेलिभिजनका लागि तेजना पण्डितको रिपोर्ट।
अब लुम्बिनी प्रदेशतर्फ। कुनै समय जताततै प्रयोग हुने माटाका भाँडा हराउँदै गई गाउँदेखि सहरसम्मका बजारदेखि घरसम्म प्लास्टिकका भाँडाले कब्जा गरेको छ। तर दाङ जिल्लामा भने हाल अवस्था फेरिन थालेको छ। प्लास्टिकका भाँडाले कब्जा गरेको त्यही बजार अहिले माटोको भाँडाले बिस्तारै बजार पाउन थालेको छ। कुमाल समुदायले उत्पादन गरेको माटोको भाँडाले बजार पाउन थालेपछि पेसा छाडेका तिनै कुमाल समुदाय पुनः आफ्नो पेसामा फर्किन थालेका छन्।
बुझ्ने उमेर भएदेखि नै माटाको भाँडा बनाउने पेसा गर्दै आएका दाङ गढवा गाउँपालिका वडा नम्बर 1 का गाजुराम थारू कुमाल उमेरले 67 वर्ष पुगे। आफ्ना पुर्खाको पेसालाई पछ्याउँदै गाजुराम अहिलेसम्म पनि निरन्तर त्यही माटोको भाँडा बनाउने पेसा गर्दै आएका छन्। उनले यो पेसा अपनाउँदै गर्दा विभिन्न आरोह अवरोह पार गर्दै आएका छन्। केही वर्ष अघि माटोको भाँडाले बजार पाउन मुस्किल हुँदा कुमाल समुदायको माटोको भाँडा बनाउने पेसा नै संकटमा परेको थियो।
हिजो बाजेबाट यो चालु भएको हो।
जन्मेदेखि तपाईँले
जन्मदेखि म यही काम गरेको।
कति वर्ष पुग्नुभयो?
मैले अब 12 साल लेखेको छ के अब के भन्ने त।
तर त्यही गाजुरामलाई आजभोलि आफ्नो काम गर्न भ्याइ नभ्याइ छ। अहिले बजारमा माटोबाट बनेको खुत्रुके, गमला, करुवा लगायतका भाँडाको माग बढिरहेको छ। बिहान उठेदेखि नसुतुन्जेलसम्म उनी माटोको भाँडा बनाउँछन्। उनले बनाएका भाँडा लिन उनकै उद्योगसम्म गाडी लिएर दाङ सहित छिमेकी जिल्लाका व्यापारी आउने गरेका छन्। एक पटकमा 50,000सम्म भाँडाकुँडा बिक्री गर्ने गरेको गाजुरामको भनाइ छ। वार्षिक रूपमा सबै खर्च कटाएर 3 लाखसम्म नाफा हुने गरेको बताउने गाजुराम आफ्नो पेसाप्रति खुसी मात्र होइन, एकदमै सन्तुष्टि हुने गरेको बताउँछन्।
अब एक लटमा तपाईँको वही 20,000 रुपियाँ जति, 20-25 हजार रुपियाँ बच्छ।
हजुर, वर्षमा कति कमाउनुहुन्छ?
एक वर्षमा 3 लाखसम्म जति हुन्छ कि जस्तो।
उनी मात्र होइन, सोही ठाउँका सुन्दर प्रसाद थारू कुमाल पनि लामो समयदेखि यही माटोको भाँडा बनाउने पेसा गर्दै आएका छन्। उनले बनाएका माटाका भाँडा लिन बाँके, प्युठान, रोल्पा, कपिलवस्तु र लुम्बिनीबाट उनकै घरसम्म व्यापारीहरू आउने गरेको सुन्दर प्रसादको भनाइ छ। उनले पनि गाजुरामले जस्तै एक पटकमा 40 देखि 50 हजारसम्म आम्दानी गर्ने गरेको बताउँछन्।
एक कन्ट्याक्ट छ, फोन नम्बर छ, अनि यहीँबाट गाडीमा रिजर्भ गरेर लग्छन्, त्यहाँ एकमुष्ट थोकमा दिन्छन्।
जस्तै वर्षको तपाईँले योबाट कति आम्दानी गरिराख्नु छ?
वर्षको त तपाईँको एक लटमा 40-50 हजार कमाउनुहुन्छ।
उनीहरू त केवल प्रतिनिधि पात्र मात्रै हुन्। कुमाल समुदायका नयाँ पुस्ताहरू समेत यो पेसातर्फ आकर्षित हुन थालेका छन्। आफ्नो पेसा व्यवसाय छोडेर अन्य पेसा व्यवसाय रोजेका तिनै कुमाल समुदाय बिस्तारै आफ्नो पुर्ख्यौली पेसातर्फ फर्किन थालेको कुमाल अगुवाको भनाइ छ।
कुमाल जातिको माटोका भाँडा बनाउने पुर्खौली पेसा, अहिले त्यो पेसा सुस्त सुस्त क्रमिक रूपले मौलाउँदै गएको छ।
यता स्थानीय सरकारले समेत कुमाल समुदायको परम्परागत पुर्ख्यौली पेसालाई संरक्षण सम्वर्धन गर्न बजेट नै विनियोजन गरेर विभिन्न कामहरू गर्दै आएको छ। कुमाल समुदायको माटोको भाँडा बनाउने पेसालाई लोप हुनबाट बचाउन गढवा गाउँपालिकाले पहल लिएको छ। कुमाल समुदायका युवाहरूको आकर्षण बढाउन र अहिलेको समय सापेक्ष व्यवसाय बनाउने गरी यसै आर्थिक वर्षभित्र आधुनिक किसिमले माटोको भाँडा बनाउने तालिम सञ्चालन गर्ने र अवलोकन भ्रमण समेत गराउने गरी योजना बनाएको गढवा गाउँपालिकाले जनाएको छ।
अब हामीले यही आर्थिक वर्षमा एउटा चाहिँ माटोको भाँडो सम्बन्धी तालिम पनि, आधुनिक खालको तालिम पनि राख्ने र सँगसँगै कतिपय स्थानहरूको अवलोकन भ्रमण, जो माटोको भाँडा बनाउने पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब नेपालकै केही नमुना ठाउँहरूमा लगेर हामीले अवलोकन पनि गराउने।
यदि यसरी नै कुमाल समुदायका परम्परागत माटोको भाँडा बनाउने पेसालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सक्ने हो भने नेपाली पहिचान स्वदेश मात्र नभई विदेशमा झल्किनेछ। यसलाई नेपाली बजारमा मात्र नभई विदेशी बजारमा पनि निर्यात गर्न सक्ने हो भने पैसा कमाउनकै लागि विदेश जाने बाध्यता केही हदसम्म कम हुने थियो।
यो पेसा व्यवसायलाई थप प्रभावकारी बनाउनका लागि कुमाल समुदायका नयाँ पिँढीलाई पुस्तान्तरण गर्नका निमित्त राज्यका तीन तहका सरकार गम्भीर हुन जरुरी छ। तीन तहका सरकारले पहल कदमी लियो भने बढ्दै गइरहेको विदेश पलायनलाई रोक्दै नयाँ पुस्तालाई यो हस्तकला पेसामा जोड्न सकियो भने स्वदेशमै रोजगार सिर्जना गर्न सकिन्छ। तसर्थ राज्यका सम्पूर्ण निकाय यसतर्फ गम्भीर हुन आवश्यक छ। बागमती समाचारका लागि क्यामेरामा श्रीधर कडेलका साथ म सन्तोष कुमार गुप्ता, गढवा, देउखुरी, दाङ।
अब लागौं कर्णाली प्रदेशतर्फ। सल्यानका किसान खाद्यबाली लगाउन छाडेर मुलाको बिउ उत्पादनमा आकर्षित भएका छन्। छोटो समयमा राम्रो आम्दानी हुने भएपछि किसान बिउ उत्पादनमा लागेका हुन्। विशेष गरी मुलाको बिउको माग जिल्ला बाहिर बढ्दै गएपछि किसान बिउ उत्पादनमा आकर्षित भएका छन्।
अहिले सल्यानका बेसी फाँट मुला फुलेर सेतामे भएका छन्। बिउ उत्पादनका लागि रोपिएका मुला फुलेपछि फाँटहरू आकर्षक भएका मात्र छैनन्, राम्रो आम्दानी हुने भन्दै किसानको आश पनि पलाएको छ। 25 वर्षदेखि मुलाको बिउ उत्पादन गर्दै आउनुभएका शारदा नगरपालिका 2 जोगीदेउ खोलाका किसान घमण्ड डाके।
अहिले भयो 25-26 वर्ष भयो। मुलाबाट नगद बढी आउँछ। गहुँ त धेरै हुन्न, धानैले पुग्छ अनि गहुँ कम लाउँछन्, मुला लाउँछन्। भाउ कम थियो, अहिले भाउ 200 रुपियाँ किलोको दरले बेच्छौँ।
सोही ठाउँका सुरेन्द्र शाहले पनि करिब 3 रोपनी क्षेत्रफलमा मुला खेती गर्नु भएको छ। गहुँभन्दा दोब्बर बढी आम्दानी हुने र मुलाको बिउ बिक्रीमा पनि कुनै समस्या नभएको उहाँ बताउनुहुन्छ।
मुला खेती हाम्रो यहाँ लगभग यो 1 रोपनी जति यहाँ छ, 1.5 रोपनी जति तल। टोटल हिसाब गर्ने हो भने गहुँभन्दा लगभग त्रिपल नै हुन्छ गहुँको आम्दानी अनुसार। गहुँ अब 2 मुरी हुन्छ भने 2 मुरीको अब पैसामा कन्भर्ट गर्दाखेरि 2 मुरीको अब लगभग 4000 6000 होला, यो लगभग 15-16 हजार हुन जान्छ। बजारीकरण त जसले बिउ दिनुहुन्छ उहाँले नै लिनुहुन्छ।
जिल्लाको बरला, भट्टाचौर, ढोरचौर, मोखला, रागेचौर, भोटेचौर, लान्ती, लुहाम, बाँसकाडा, काभ्रा लगायतका स्थानमा मुलाको बिउ उत्पादनमा लाग्ने किसानको संख्या बढ्दैछ। जिल्लाभर करिब 300 रोपनी जग्गामा व्यावसायिक रूपमा मुलाको बिउ उत्पादन भइरहेको छ। कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले तरकारी भन्दा बिउ उत्पादनमा राम्रो आम्दानी हुने र वर्षेनी मूल्य बढ्दै गएकाले किसानको आकर्षण बढिरहेको बताउनुभयो।
सल्यान जिल्लामा मुलाको बिउ उत्पादनको अवस्था हेर्ने हो भने यो धेरै पहिलेदेखि कृषकहरूले गर्दै आइरहनु भएको छ। सम्भावना एकदमै राम्रो छ। अहिले कृषकहरू बिस्तारै विगतको 1-2 वर्ष कृषकहरूले निरुत्साहित हुनुभएको थियो बिउको मूल्यमा गिरावट भएर, अहिले बिस्तारै मूल्य पनि वृद्धि भइरहेको छ। यसले गर्दा कृषकहरू एकदम उत्साहित हुँदै आइरहनु भएको छ। सल्यान जिल्लामा उसको मुलाको बिउको बजारको अवस्था हेर्ने हो भने हालसम्म कस्तो भइरहेको छ यसको परिपाटी भन्दाखेरि जुन कम्पनीहरूले मुला कृषकहरूलाई मूल्य ल्याएर दिनुहुन्छ, वही नै कम्पनीहरूले पुनः कृषकहरूको उत्पादन उन्नत बिउ उत्पादन लिनुहुन्छ। त्यस कारण अहिलेसम्म चाहिँ बजारमा कुनै समस्या भएको अवस्था छैन।
जिल्लाबाट वार्षिक करिब 180 क्विन्टल मुलाको बिउ निर्यात हुने गरेको छ। सलादको रूपमा तरकारी र अचार बनाएर खान मिल्ने भएकाले ताजा मुलाको माग समेत जिल्लामा बढ्दै गएको छ। बागमती टेलिभिजनका लागि सल्यानबाट अमृतबाबु बुढाथोकीको रिपोर्ट।
सात प्रदेश सात खबरको अन्त्यमा अब सुदूरपश्चिम प्रदेशतर्फ लागौं। बाजुराको सेरा आटीचोर सडक खण्डको कालो पत्रे गर्ने काम अलपत्र अवस्थामा परेको छ। सडक खण्डको 0 पोइन्टदेखि 5.5 किलोमिटर सडकको पिच गर्नका लागि सम्झौता गरेको निर्माण कम्पनीले सम्झौताको मिति सकिँदा समेत काम पूरा गर्न सकेको छैन।
2076 साल कार्तिकमा बाजुराको सेरा बल्देदेखि धुरालसेनसम्मको 5.5 किलोमिटर सडक कालोपत्रे गर्ने गरी 11,79,78,026 रुपैयाँ 18 पैसाको लागतमा 2078 माघ मसान्तभित्र काम सम्पन्न गर्न अनक जयदेवी जेबी नेपालगञ्जले सम्झौता गरेको थियो। सम्झौता गरेको म्याद सकिएपछि म्याद थप गरिएको थियो। 2079 पौष मसान्तसम्म सक्नुपर्ने गरी पुनः म्याद थपिए पनि सडक कालोपत्रेको काम भने पूरा हुन सकेको छैन। हालसम्म सम्झौताको 60% रकम भुक्तानी निर्माण कम्पनीले लिइसकेको छ। ठेकेदारको लापरवाहीका कारण सडक कालोपत्रे नभएपछि स्थानीयलाई गाडीमा यात्रा गर्न समस्या भएको छ।
धुवाहरू आइरहेको छ सर, पिच हुने रोड हो। पहिला त अब काटेर धुवा उडायो, 2 वर्षसम्म पानीले बगाएर लग्यो। अब पिच हुनुपर्ने 1 वर्ष अगाडि नै हो, अब म्याद सकिँदैछ भन्ने सुनेको छु सर। अहिलेसम्म ठेकेदारको अत्तो पत्तो छैन।
सेरा आटीचौर सडकको कालोपत्रे काम पूरा नभएपछि साना तथा ठूला दूरीको सवारी साधनहरू सञ्चालन गर्न निकै कठिनाई भइरहेको गाडी चालक बताउँछन्। सडक साँघुरो र खाल्डाखुल्डीले गर्दा गाडी चलाउन जोखिम बढेको छ।
अब रोडको स्थिति यस्तै छ, अब कहीँनिर मोड पुग्दैन, कहीँनिर यस्तै खाल्डाखुल्डी छन्। अहिलेसम्म पिच भइसक्छ भनेको त अब ठेकदारहरूले के गर्यो के गर्यो थाहै छैन। अब हामीले पनि के गर्ने त, अब यस्तै दुःख पीडा झेल्नुपर्ने भए अवस्था आएको छ।
ठेकेदारलाई पटक पटक जानकारी गराउन आफूहरूले पहल गरे पनि सम्पर्कमा नआएको बुढीगंगा नगरपालिका वडा 1 का अध्यक्ष रणबहादुर थापाको भनाइ छ।
मलाती आटीचौर सडकमा हिँड्ने जनताहरूका लागि धेरै खालको असहजता महसुस गरेका छन् र हामीलाई पनि बाटोमा हिँड्दा धेरै खालको असहजता भएको छ र करिब करिब यो त बाजुरादेखि बझाङसम्मका जनताहरूको आवजावत गर्ने सडक भएका कारणले धेरै जनताहरूलाई असहज भएको छ। एकातिर हामी जनप्रतिनिधिका रूपमा रहँदा हाम्रो पनि अलिकति बेइज्जत भएको जस्तो मलाई महसुस भएको छ कि अब काम गर्ने क्रममा उहाँहरूले ठुलो लापरवाही गरिराख्नु भएको छ र उहाँहरूलाई हामी अब समन्वय सहकार्य गर्दै उहाँहरूलाई सम्पर्कमा ल्याएर चाँडोभन्दा चाँडो यसको चाहिँ निर्माण प्रक्रिया अगाडि बढाउनका लागि हामी चाहिँ पहल कदमी गर्नेछौँ भन्ने लाग्छ मलाई।
सडक निर्माण कम्पनी अनक जयदेवी जेवीका ठेकेदार वीरेन्द्र शाहीले भने सेरा आटीचौर थामलेख सडक खण्डको करिब 5.5 किलोमिटर सडकको कालोपत्रे 3 वर्षभित्र पूरा गर्ने गरी सम्झौता भएको भए पनि कोभिडका कारण काम पूरा गर्न नसकेको स्वीकार गर्दै आएका छन्। यता भौतिक पूर्वाधार विकास कार्यालय अछामका कार्यालय प्रमुख रुद्र बोगटीले भने ठेकेदारको लापरवाहीका कारण कालोपत्रे काम हुन नसकेको बताउँदै आएका छन्। समयमा काम गर्न नसके कानुनी प्रक्रिया अनुसार कारवाही गरिनेछ। बाजुराबाट जनक बोहराको रिपोर्ट।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको सात प्रदेश सात खबर आजलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।